धेरै मेहनत पनि गरेँ मैले, धेरै दुःख पनि पाएँ, रोएँ म भन्ने कुरा पनि गर्नु।
हजुर, एकदम धेरै रुन्थेँ। मामु बाबा हेर्छु न, मलाई ट्विनी गर्ल्सहरू राम्रो लाग्छ, कस्तो राम्रै लाग्छ। त्यस्तो छैन, म एकदम मलाई बोलिरहनुपर्छ, म एकदम बब्ली काइन्ड अफ मान्छे हो। के चाहिँ गरिरहेको छु र भर्खर त जिन्दगीको फर्स्ट स्टेप चाल्दैछु। केही पनि भन्दिनँ, हजुरहरू गरिरहेको छ, म अघि बढिरहन्छु। हेर्दामा जिउ जान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जो पनि दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ।
मुभी पनि गरिराख्नु भएको छ, गीत गाउने इच्छा पनि होला तपाईँको होइन? कति ठाउँमा चाहिँ हात हाल्नुहुन्छ?
जतिसम्म हात पुग्छ हात हाल्दै जाने हो। लुकाउन हुन्न मानको कुरा, त्यसैले चल्छ छातीमा छोरा भन्दै भइगयो नि।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, साथमा छु म एलिना र आज मेरो साथमा हुनुहुन्छ टिकटक क्विन। तपाईँहरूले अति नै माया गरिदिनु भएको, टिकटकमा अति धेरै हेरिदिनुहुन्छ उहाँको भिडियो र गाली ताली दुवै दिनुहुन्छ र मिठो गीत पनि गाउनुहुन्छ र उहाँको मुभी पनि अब छिट्टै नै आउँदैछ। मुभीको सुटिङ सकेको छ कि छैन उहाँलाई सोध्नेछु। गीत पनि सुन्नुभएको छ तपाईँहरूले, टिकटकमा अति नै मिठो गाउनुहुन्छ गीत पनि। मसँग हुनुहुन्छ समीक्षा बस्नेत हुनुहुन्छ, आउनुहोस् उहाँलाई रमाइलो छमा स्वागत गरौँ। स्वागत छ समीक्षा, के छ?
धन्यवाद, एकदम ठिक छ। हजुरको?
एकदम ठिक छ। कति राम्री भएर आउनु भएको, यति राम्री हुनुलाई कति टाइम लाग्यो आज?
एक घन्टा जोक होइन, त्यस्तो यतिकै मेकअप गरेर हल्का
कतै तपाईँ रमाइलो छमा आउने भएर आज अलिक स्पेसल राम्री भएर आउनु भएको त होइन? हो?
हुनसक्छ अरे।
के भइरहेछ तपाईँको मुभी?
हाम्रो चाहिँ मुभीको अब डबिङ हुन लागेको छ, त्यही हो।
कस्तो छ मुभी चाहिँ खासमा? थोरै मात्र भनिदिनु, पुरै भन्नु मिल्दैन।
एउटा अपाङ्ग केटीको चाहिँ कहानी हो। अनि एउटा विद्यार्थीले चाहिँ आफ्नो मामु बाबाको अटेन्सन नपाउँदा चाहिँ उसको स्थिति कुन हालसम्म पुग्छ भन्ने विषयको बारेमा पनि हो।
कतिको होप हुनुहुन्छ, कतिको माया गरिदिनुहुन्छ हुन्छ होला तपाईँको? जसरी टिकटकलाई माया गरिदिनु भएको छ, टिकटकको भिडियोलाई माया गरिदिनु भएको छ नि, त्यस्तै माया पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
अब मेहनत चाहिँ धेरै गरेको छौँ, मेहनत अनुसार फल पाइन्छ कि जस्तो लाग्छ।
मैले त कता कता सुनेको थिएँ सुटिङमा भने जस्तो खाना पनि पाइएन अरे हो।
होइन, अब सुटिङ भइरहन्छ अनि त्यस्तो भइहाल्छ नि।
धेरै मेहनत पनि गरेँ मैले, धेरै दुःख पनि पाएँ, रोएँ म भन्ने कुरा पनि गर्नुभएको थियो, रुनुभएको थियो?
हजुर, अब कहिले काम त्यस्तो नगरेको, अब यहाँ चाहिँ मम बाबाले हेपेर खाने बानी भएको होइन, जे भए पनि माया गर्छन्छ नि माम बाबाले, अनि त्यसरी खाने भएको। अनि उता त्यसरी अब बिहानै उठेर घाममा त्यसरी काम गर्नु पर्दा, फेरि सुट गर्नु पर्दा गाह्रो भएको थियो क्या सुरु सुरुमा नसकेर।
सुटिङको लोकेसन चाहिँ कता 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 पुग्नुभयो?
दाङमा अनि त्यसपछि तुलसीपुर, असवारतिर त्यतितिर भएको थियो।
कतिको रमाइलो भयो सुटिङमा चाहिँ, सुटिङ गर्दाखेरि?
सल्यान सुटिङमा एकदम धेरै रमाइलो भयो, सबैजना एकदम धेरै हुन्छ नि इन्टरटेन गर्ने काइन्ड अफ होइसिन्थ्यो, अनि एकदम धेरै प्रोत्साहन गर्ने खालको होइसिन्थ्यो, रमाइलो भयो। हजुर,
गीत पनि गाउनुहुन्छ तपाईँ त उति नै मिठो, खासमा एक्टिङ पनि गर्नुहुन्छ, ट्यालेन्ट पनि त्यत्तिकै हुनुहुन्छ स्टडीमा पनि होइन? मैले तपाईँको हेर्दै थाहा पाइसकेँ नि त।
होइन, स्टडीमा त एभरेज हो।
होइन, जस्तो राम्रो गर्नुहुन्छ नि त तपाईँले, अब इङ्ग्लिसहरूमा पनि राम्रो छ जस्तो लाग्छ, किनभने इङ्ग्लिस गीतहरूमा पनि राम्रो एक्टिङ गरिराख्नु भएको हुन्छ नि त।
हजुर,
अनि हरेक चिजमा तपाईँ त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ होइन? खासमा तपाईँको एम चाहिँ के हो, के गर्छु भन्ने सोच हो तपाईँको?
मलाई चाहिँ सिनेमेटोग्राफर हुन मन छ साँच्चै भन्नुपर्दा। अनि त्यसपछि त्यो प्लस INGO international अर्गनाइजेसनमा काम गर्ने एकदम ठुलो रहर छ।
अनि गीत?
गीत पनि, गीत त साइड हबी भइहाल्यो। हजुर,
अब मुभी पनि गरिराख्नु भएको छ, गीत गाउने इच्छा पनि होला तपाईँको होइन? कति ठाउँमा चाहिँ हात हाल्नुहुन्छ?
जतिसम्म हात पुग्छ हात हाल्दै जाने हो।
सबैतिर हो, एकैचोटि खाइदिने।
हजुर,
टिकटकलाई कतिको समय दिनुहुन्छ?
टिकटक त अहिले लकडाउनमा हो, अरू बेला चाहिँ त्यति दिइन्न अरे। लकडाउनमा घरमै भइन्छ, कहीँ जान पाइँदैन, छतमा गयो घाममा बसेर बनायो दिनभरि।
त्यही भएर अलिकति काली हुनुभयो
हजुर, त्यसैले पनि खालि सबै डढाएको छु म त।
होइन? तर आज त गोरी नै देखिनु भएको छ।
ला,
जस्तो टिकटक भिडियो चाहिँ कतिको बनाउनुहुन्छ घरमा बस्दाखेरि, दिनमा कतिवटा गीतमा चाहिँ बनाउनुहुन्छ?
मलाई टन्नै बनाउँछु, सबै ड्राफ्टमा राख्छु अनि एकैचोटि भरे भरे अपलोड हानिदिन्छु,
एकैचोटि राम्री हुने, एकैचोटि मेकअप हुने, एकैचोटि भिडियो।
अनि एकैचोटि ड्रेस फेर्ने अनि अर्को गीतमा गर्ने।
सजिलो छ है। टिकटकले एउटा छुट्टै खालको एउटा प्रायोरिटी दिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, टिकटकले गर्दा नै मैले मुभीको चान्स पाएको हो, सो म टिकटकलाई thank you भन्न चाहन्छु है।
ओ, टिकटकबाटै हो मुभीको चान्स पाउनु भएको।
हजुर,
तपाईँलाई नै त्यो रोज्नुको कारण चाहिँ उहाँहरूले?
अब त्यो चाहिँ थाहा छैन, सायद त्यस्तै 17-18 इयर ओल्डको फेस सायद थियो भन्छ उहाँहरूले। अनि त्यसैले मलाई चाहिँ हाम्रो फिल्मको डिरेक्टर राजबहादुर साने सरले चाहिँ लाइक हुन्छ नि प्रिफर गरिसकेको।
कसरी थाहा भयो उहाँलाई? तपाईँको फेसबुकतिर सर्च गर्नुभएको, कसरी कुरा गर्नुभयो?
हजुर, एकजना हाम्रो दादा होइसिन्थ्यो, उहाँ मार्फत चाहिँ उहाँले मलाई चिन्सिन्थ्यो, अनि उहाँ मार्फत चाहिँ उहाँसम्म कुरा पुग्यो। अनि त्यसपछि होइन, हामी सुरुमा भेट्यौँ ओऱ्यौँ होइन, अनि यसो कुराकानी भयो।
सिधै ओके गरिदिनु भयो मुभी?
अनि त्यसपछि
त्यस पछाडि बल्ल तपाईँले ओके गर्नु, स्टोरी सुन्नुभयो त्यस पछाडि।
हजुर स्टोरी सुने मैले, स्क्रिप्ट हेरेँ, राम्रो लाग्यो, अनि त्यसपछि ओके गरेँ।
जस्तो टिकटकमा त अब तपाईँलाई कतिले पोजिटिभ कमेन्ट पनि गर्नुहुन्छ होइन, कतिले नेगेटिभ कमेन्ट पनि गर्नुहुन्छ, छिट्टै चित्त दुखिहाल्छ पनि भन्नुभयो।
हजुर,
पोजिटिभ कमेन्ट र नेगेटिभ कमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले लिनुपर्दा चाहिँ?
त्यही हो, केही पनि भन्दिनँ, अब दुवैजनालाई माया गर्छु होइन, किनकि अब नराम्रो ठानेर पनि केही नै हुने हो र। त्यही हो, अब खुट्टा तान्ने त भइहाल्छ नि बिच बिचमा, बाटो बिचमा होइन, सो नौलो कुरा भएन।
रुनुभयो पनि?
पहिला पहिला चाहिँ एकदम धेरै रुन्थेँ, मामु बाबा हेर्छु न गर्दै ट्रोलहरू बनाउँथ्यो, हेर्छु न के गरेको, कस्तो कस्तो शब्द युज गरिरहेको छ भन्दै रुन्थेँ। अनि आजकल चाहिँ ए होइन यस्तै हो जस्तो लाग्छ कि, वास्ता गर्नु पनि हुँदो रहेनछ, आफूलाई नराम्रो लाग्छ अनि अघि बढ्दै जाने हो, आफ्नो काम त्यही हो।
वास्ता लाग्दैन। त्यस्तो कुराहरूलाई पछाडि नै राख्नुपर्छ, साइडमै राख्नुपर्छ भन्ने सोच तपाईँले बल्ल गर्नुभयो।
हजुर हजुर
जस्तो लकडाउन नभएको भए चाहिँ तपाईँको के गर्ने प्लान थियो, के गर्छु भन्ने के के सोच्नु भएको थियो? अब अहिले त लकडाउन ठप्पै भएको छ होइन?
हजुर, त्यसै एक दुईवटा प्रोजेक्ट्सहरू थियो म्युजिक भिडियोको, अनि एक्साइटेड थिएँ म चाहिँ, तर लकडाउनले अलि उ भएको छ। अनि त्यसपछि मुभीको पनि कति धेरै कामहरू म मुभीमा पनि गर्न लागेको छु एउटा गीत, अनि त्यसमा पनि एक्साइटेड थिएँ म, लकडाउनले गर्दा त्यही हो।
खत्तमै। अहिले कुरा भएको छ कि छैन अब लकडाउन खुल्यो भने काम गर्नुपर्छ भनेर चाहिँ?
हजुर, भाषा खुल्ने बित्तिकै हामी लाग्छौँ त्यो कामतर्फ।
फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदम धेरै सपोर्ट भएरै आज यहाँसम्म आइपुगेको जस्तो लाग्छ।
त्यही भएर समीक्षा बस्नेत भनेर चिनिनु भएको। तपाईँलाई आफूले गरेको टिकटक त जुन भिडियो हुन्छ नि कतिको मनपर्छ एक्सप्रेसनहरू?
ठिकै लाग्छ, त्यति मन पर्दैन, लाइक ठिकै, कुनै कुनैमा चाहिँ ओभर लाग्छ, कुनै कुनैमा लास्टै धेरै मेकअप लाग्छ। अब त्यही कुरालाई पनि राम्रोसँगले भन्न सकिन्छ नि त, तर कसै कसैले चाहिँ एकदम नराम्रोसँगले भन्छन् अनि कस्तो नराम्रो लाग्छ।
कतिले फेक आइडी पनि बनाइदिएर गरिराख्नु भएको हुन्छ होइन, त्यस्तो त्यो कुराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, केही पनि भन्दिनँ, हजुरहरू गरिरहेको छ, म अघि बढिरहन्छु।
क्या सिधै क्या?
के भन्नु त होइन, अब उहाँहरूले त्यही गर्सिन्छ भने गर्सिन्छ, म पनि मेरो जे काम हो गर्दै जान्छु म।
जस्तो टिकटक चलाउने त धेरै हुनुहुन्छ होइन, टिकटक स्टारहरू पनि धेरै हुनुहुन्छ र टिकटकले पनि प्राथमिकता धेरै नै दिएको छ नि त।
हजुर,
टिकटकले गर्दाखेरि पनि अगाडि आउने एउटा मौका पनि मिलेको छ नि त। तपाईँले चाहिँ तपाईँको यो टिकटक जुन स्टारहरू हुनुहुन्छ, को कोसँग कुरा हुन्छ, को को मनपर्छ?
मतलब बुझिनँ।
मतलब अब टिकटक मन्जिलहरू हुनुहुन्छ, टुनी गर्ल्स, दिपा, दमान्त होइन, कति धेरै हुनुहुन्छ नि त, को मनपर्छ तपाईँहरूलाई चाहिँ?
मलाई ट्रिनी गर्ल्सहरू राम्रो लाग्छ, कस्तो राम्रै लाग्छ, राम्रै हेर्छिन्छ। अनि दिपा दमन दिदीहरू पनि राम्रै लाग्छ मलाई।
कुरा हुन्छ कि नै?
छैन भएको।
जस्तो यसो टिकटकमा आफू हिट भइसकेपछि, रुचाउन थालिसकेपछि त अब उहाँहरूले पनि खोज्ने, आफूले पनि खोज्ने कुरा हुने अनि फ्रेन्डसिप हुने त्यस्तो धेरै देखिरहेको छु होइन।
हजुर, म उहाँहरूलाई एकदम धेरै फलो गर्छु, गर्न चाहिँ गर्छु, तर कुरा चाहिँ भएको छैन।
तपाईँको चाहिँ कोहीसँग छ कि नै? गर्नुहुन्छ? इच्छा चाहिँ छ,
इच्छा छ, एकदम धेरै मनपर्छ मलाई उहाँहरू।
मनपर्छ भनेपछि।
हजुर,
जस्तो अब ड्युट गरेर पनि कतिले नराम्रो कुराहरूलाई लिएर पनि राखिदिनु भएको हुन्छ नि त, अनि तपाईँले पनि कहिलेकाहीँ यस्तो नगरिदिनुहोस् न भन्नुहुन्छ। अब त्यो ड्युट गर्ने अनि नराम्रो पोस्टहरू राखिदिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकचोटि चाहिँ मैले उहाँहरूको लागि स्पेसल भिडियो बनाएर राम्रोसँगले भनेको थिएँ, तर अनि झन् नेगेटिभ भाइब्सहरू स्प्रेड भयो क्या। अनि त्यसपछि यस्तो कुरामा वास्तै दिनुहुन्न रहेछ क्या, वास्तै नदिएपछि चाहिँ आफै चुप लाग्ने रहेछन् जस्तो लाग्यो। अनि त्यसै त्यही हो, I just ignore them, ignore.
खासमा भन्न त अब हेर्नेहरूले चाहिँ ए यो समीक्षा कस्तो घमण्डी छ, एटिट्युड देखाउँछ भन्नेवाला पनि कमेन्टहरू आएको हुन्छ।
हजुर,
खासमा समीक्षा कस्तो हुनुहुन्छ भनिदिनुहोस् त एकचोटि।
त्यस्तो छैन, म एकदम, मलाई बोलिरहनुपर्छ, म एकदम बब्ली काइन्ड अफ मान्छे हो। अब हँसाएको नि कति हाँस्रे भनेर बोलिराख्यो, हामी हाँसेको हाँसेको छौँ अघिदेखि, त्यस्तो छैन। एकचोटि मेरो सङ्गत गरेपछि थाहा हुन्छ।
एकचोटि सङ्गत गर्नुहोस् है, मैले भनिदिइहालेँ, किन भन्दाखेरि सङ्गत नगरिकन कस्तो छ त्यो मान्छे थाहा हुँदैन नि त।
हजुर, 15 सेकेन्डको भरमा जजै गर्न मिल्दैन जस्तो लाग्छ।
सङ्गत जस्तो अब यो टिकटक इन्डियामा त ब्यान्ड भयो, अब नेपालमा पनि ब्यान्ड हुने हल्ला मात्र पहिल्यैदेखि थियो छन त, ब्यान्ड भएको त छैन।
हजुर हजुर,
यदि ब्यान्ड भइहाल्यो भने चाहिँ समीक्षालाई चाहिँ कस्तो फिल हुन्छ होला?
एकदम नराम्रो फिल हुन्छ। अब कति धेरै फ्यान्सहरू होइसिन्छ, उहाँहरूसित डिस्कनेक्ट हुँदा त अलिकति नराम्रो फिल भइहाल्छ नि, नराम्रो फिल हुन्छ। तर पनि अहिले त धेरै साइट्सहरू छ आफूले आफूलाई एक्सपोज गर्ने, आफ्नो ट्यालेन्ट एक्सपोज गर्ने ठाउँहरू धेरै छ। त्यसैले त्यति पनि हुन्छ नि, आफूले आफूलाई सम्हालिनै नसकिने पोजिसनमा चाहिँ गइन्छ जस्तो लाग्दैन।
टाइम पास गर्ने एउटा माध्यम पनि भएको छ टिकटकले गर्दाखेरि होइन।
हजुर,
अब कतिले चाहिँ हेपेर ह्या टिकटकबाट आएको होइन, आफूले आफूलाई सेलिब्रेटी ठान्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ, के भन्नुहुन्छ यो कुरालाई चाहिँ?
ठान्दैन त्यस्तो नै,
कस्तो मजाले भन्नु होइन, त्यस्तो सोच्ने हुनुहुन्छ नि त होइन।
एउटा साधारण मान्छे त हो।
अब टिकटकबाट आएर पनि के घमण्ड देखाएको होला, आफूले आफूलाई कस्तो सेलिब्रेटी ठानेको होला भन्ने टाइपको क्वेसन मार्क पनि गरिराख्नु भएको हुन्छ नि त कतिले होइन।
हजुर, कतिले कमेन्ट गर्छिन्छ, सबैको रिप्लाई दिन चाहिँ अलिक गाह्रो हुन्छ, तर म फ्री टाइममा चाहिँ रिप्लाई दिइरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ भनिसिन्छ कसै कसैले। अनि त अब ट्रोल्सहरू बनाउनेहरूले त भनि नै हाल्छिन्छ, ट्यागै त्यो राखिन्छ, तर छैन नाइ के चाहिँ गरिरहेको छु र भर्खर त जिन्दगीको फर्स्ट स्टेप चाल्दैछु, सानै त छु, त्यस्तो केही छैन।
अनि सानै त छु।
साँच्चै हो।
कति वर्ष हुनुभयो तपाईँ?
अब 17 हो, अब 18 लाग्छु।
बल्ल?
हजुर, मैले दुईवटा क्लास जम्प गरेको नि त, त्यसैले।
ए आमा, भनेपछि धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ। यत्तिकै ट्यालेन्ट नभयो भने त कहाँ क्लास जम्प गरिन्छ होइन।
पहिला ट्यालेन्ट चाहिँ, अहिले चाहिँ एभरेज हो कि, त्यही जम्प गरेर गाह्रो भयो अलिकति पढ्न, अनि ट्युसन्सहरू लिएर पढ्न थालेँ, अनि अहिले चाहिँ एभरेज हो।
अहिले किन? अहिले किन? एकैचोटि। कति क्लासमा?
अब चाहिँ ब्याचलर फर्स्ट इयर।
ओ भनेपछि के के सोध्छ भनिदिनुहोस् त, भन्नु त भनिसक्नुभयो, अझ धेरै हुन्छ नि के के गर्छु भन्ने हुन्छ नि,
त्यही हो, म त जति सक्छु, जति दिमागले भ्यायो त्यति गर्न खोज्छु।
आफूलाई बिजी राख्न भन्छ।
हजुर, आफूलाई बिजी राख्न रमाइलो लाग्छ मलाई।
त्यही भएर रमाइराख्नु भएको छ अघिदेखिबाट हामीसँग पनि फर्स्ट टाइम भेट भएर पनि।
हजुर,
टिकटक चलाउनु थाल्नु भएको चाहिँ कति भयो?
टिकटक चलाउन थालेको 1.5 इयर भयो।
1.5 इयर। अनि फ्यान कति कमाउनु भयो?
त्यस्तै 6,44,000 जति होइसिन्छ।
छोटो समयमा पनि।
हजुर
टिकटकभन्दा अगाडि त म्युजिकली थियो के अरे होइन, अनि त्यसबाट म्युजिकलीबाट नै हुँदाखेरिबाट नै तपाईँले चलाउनु थाल्नु भएको कि टिकटक भइसकेपछि?
हजुर, म्युजिकली थियो, म्युजिकलीमा चलाएको थिइनँ, टिक खै थियो होला, एक दुईवटा भिडियो बनाएको थिएँ अगाडि, खै थाहा छैन।
बनाउनु भएको। कुन भिडियोबाट चाहिँ तपाईँ फेमस हुनुभयो?
रियासित डुएट गरेर।
ओ भनेपछि रियाज तपाईँको लागि लक्की हुनुहुँदो रहेछ।
हजुर, एकदम
कतिको मिस गर्नुभएको छ रियाजलाई चाहिँ? अब त इन्डियामा ब्यान्ड भयो।
एकदम धेरै मेरो क्रस हो, राम्रो लाग्छ मलाई रियाज।
क्रस कतिजना हुनुहुन्छ तपाईँको?
त्यही रियाज चाहिँ मनपर्छ, त्यही हो, राम्रो लाग्छ।
भनेपछि सबभन्दा धेरै तपाईँले ड्युट चाहिँ रियाजसँगै गर्नुहुन्थ्यो।
हजुर,
अब जस्तो क्रस त तपाईँको रियाज हुनुभयो, त्यस्तो सामान स्पेसल चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो होइसिन्न,
झुट बोल्नु भएको त होइन?
होइसिन्न, होइसिन्न
हुनुहुन्न? सोच छ कि नै बनाउँछु अब त्यस्तो होइन?
नै।
मन पराउने त धेरै हुनुहुन्छ पक्कै, किनभने राम्रै हुनुहुन्छ, ट्यालेन्ट छ तपाईँमा होइन। अब जस्तो टिकटकमा देखेर पनि तपाईँलाई फलो गर्नेहरू त धेरै हुनुहुन्छ नि त, फेसबुकतिर पनि कतिको म्यासेजहरू आउँछ तपाईँलाई?
हजुर, एकदम धेरै मेसेज आउँछ, अनि म सरी पनि भन्न चाहन्छु, कतिलाई नराम्रो लाग्ला, उहाँहरूले कति धेरै मेसेज गर्छिन्छ, अनि झन् स्पेसली स्केचहरू बनाइसिन्छ, अनि कस्तो राम्रो राम्रो हुन्छ नि एडिट्सहरू गरेर भिडियो हाल्छिन्छ, अनि कस्तो खुसी लाग्छ क्या त्यस्तो हेर्दा चाहिँ। कसैले मेरो लागि हुन्छ नि टाइम एन्ड इफोर्ट लगाएको छ एउटा भिडियो बनाउनको लागि अथवा एउटा फोटो बनाउनको लागि जस्तो लाग्छ।
जस्तो तपाईँको भिडियो त पक्कै बाबा मम्मीले पनि हेर्नुहुन्छ, बाबा मम्मीको चाहिँ छ कि छैन टिकटक
छैन, तर हेर्सिन्छ, तर उहाँको आफ्नो अकाउन्ट चाहिँ छैन।
अकाउन्ट चाहिँ छैन? के भन्नुहुन्छ तपाईँको भिडियो देखेर चाहिँ बाबा मम्मीले कस्तो रेस्पोन्स दिनुहुन्छ?
नेपाली लोकदोहोरीमा नि गर्न छोरी गर्छिन्छ बाबाले चाहिँ।
हो सही कुरा। खालि तपाईँ अब जस्तो हिन्दी अनि त्यस पछाडि आधुनिक होइन अनि पप यस्तो प्याटर्नको गर्नुहुन्छ नि त, लोकदोहोरी चाहिँ तपाईँलाई मन नपर्ने भएर हो या मन पर्ने तर
हजुर, होइन, मन पर्छ, तर लिरिक्स चाहिँ उ गर्न गाह्रो हुन्छ, अनि लिरिक्स कण्ठ पार्न हल्का गाह्रो लाग्छ, तर गर्छु म।
गर्नु चाहिँ गर्नुहुन्छ?
आजकल गर्न थालेको छु, रमाइलो हुन्छ, स्टेप्सहरू झन् इजी हुने रहेछ।
ए बल्ल थाहा भयो गरिसकेपछि, त्यो भोगेपछि थाहा हुन्छ नि त्यसै।
हजुर हजुर,
ओके, अब यति बेला चाहिँ हामी समीक्षाबाट एउटा गीत सुन्छौँ, तपाईँको फेभरेट। हिन्दी गाउन पाइँदैन, हामी नेपाली हो, हामी नेपाली नै।
फेभरेट हजुर। हेर्दामा जुजान खैलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जो पनि दिने मन थियो। हेर्दामा जुजान खैलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जो पनि दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ, दिदीको मग्नी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। Thank you.
भनेपछि यो गीत यतातिर हेरेर गएको जसले यतातिर हुन्छ नि, हेर्दामा जिउ ज्यान खाइलाग्दो भन्यो भने यता हाम्रो क्यामराम्यान दाइ त्यस्तै हुनुहुन्छ होइन, हो कि क्या?
हल्का त मिल्ने रहेछ कि
त्यस्तै हुनुहुन्छ नि त होइन?
हाँसिरहेको छ, ब्लसिङ।
कतै तपाईँलाई
नहीं नहीं हो नहीं सकता।
त्यस्तो हुनै सक्दैन। जस्तो गीतहरू गाउने अफर चाहिँ आएको छ कि छैन? यति मिठो गाउनुहुन्छ तपाईँ होइन?
अहिले फिलहाललाई चाहिँ त्यति आएको छैन, तर मलाई यो जुन हाम्रो टिकटकमा चाहिँ एकचोटि भाइरल भएको थियो गीत भनौँ नभनौँ, त्यो गीत चाहिँ मलाई अजय अधिकारी सोसल सर र निर्णय दाईले चाहिँ अफर गरिसकेको थियो अनि मैले गाएको उहाँहरूसित।
सुनिहालौँ न त।
लुकाउन हुन्न मानको कुरा त्यसैले चल्छ छातीमा छोरा भन्दै भइगयो नि, भन्दै भइगयो नि, मानको कुरा भन्दै भइगयो नि। Thank you.
भनेपछि यो गीत त टिकटकमा पनि उत्तिकै हिट थियो होइन, धेरैले गर्नुभएको छ, मन पराइदिनु भएको थियो।
हजुर, धेरैले गर्छ त्यो,
गीत गाइसकेपछि तपाईँलाई कस्तो रेस्पोन्स आएको थियो?
एकदम राम्रो रेस्पोन्स आएको थियो। अलिकति 1-2 वर्ष अगाडिको गीत हो, तर अहिले आएर चाहिँ हिट भयो।
त्यो त टिकटकमा त एकदमै धेरै हुन्छ नि, धेरैले गरिराख्नु भएको थियो, गरिराख्नु भएको थियो।
गर्छ थियो। हजुर,
कस्तो लागेको थियो आफ्नो गीतमा यसरी अरूले गर्दाखेरि चाहिँ?
म त खुसीले गदगद भएको थिएँ, एकदम धेरै खुसी लागेको थियो हुन्छ नि, अनि जस एकदम राम्रो लाग्यो।
कतिको गदगद हुनुभएको थियो? आफूले गाइसकेपछि आफ्नै स्वर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो ठिकै, राम्रो पनि नै नराम्रो पनि नै, ठिकै।
को को मनपर्छ तपाईँलाई गायक गायिका हुन्छ नि, कसको धेरै गीत सुन्नुहुन्छ, कसको धेरै गुनगुनाउनुहुन्छ?
मेलना राई दिजु अनि अन्जु पन्त दिजु अनि तारादेवी दिदी, अरुणा लामा दिदी। मलाई धेरै जस्तो पुरानो गीत मात्र मनपर्छ, पुरानो गीत धेरै सुन्छु।
त्यही भएर अघि हजुरले जुन भन्दै भइगयो नि भन्ने गीत पनि पुरानै टाइपकै हुन्छ नि, तारा दिदीहरूले गाउने टाइपकै छ नि त, उहाँहरूले यस्तै यस्तै गीत गाउनुहुन्थ्यो नि त।
हजुर, हो र?
अब चाहिँ तपाईँलाई कोसँग गाउने इच्छा छ हुन्छ नि, अब योसँग चाहिँ मैले गाउन पाएँ हुन्थ्यो, उहाँसँग चाहिँ गाउन पाएँ हुन्थ्यो भन्ने?
मलाई चाहिँ मेलना राई दिदीसँग गाउने ठुलो इच्छा छ, कस्तो मनपर्छ मलाई एकदम एकदम धेरै।
भनेपछि दिदीको सबभन्दा मनपर्ने गीत तपाईँलाई?
कम्मरमाथि पटुकी पटुकी माथि घैला,
कन्टिन्यू
घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
त्यो चाहिँ कमेन्टमा भनिदिनु होला है, समीक्षाको प्यारो के हो, समीक्षा प्यारी हो कि समीक्षाको जवानी? भेट्नु भएको छ कि नै मेलना दिदीलाई?
छैन, इच्छा एकदम धेरै छ।
इच्छा छ? ला हो, अब छिट्टै तपाईँको इच्छा पनि पुरा होस् होइन।
ए भगवान् होस् चाँडै,
त्यस्तो धेरै फ्यान हुनुहुन्छ मेलना दिदीको?
मनपर्छ,
एकदमै धेरै। उहाँको स्वर पनि मिठो छ, एक्टिङ पनि गर्नुहुन्छ मेलना दिदीले त।
मान्छे नि राम्रै होस्।
मेलना दिदीलाई तपाईँलाई भेट्ने इच्छा छ होइन, त्यो इच्छा पनि छिट्टै नै पुरा होस् र मेलना दिदीसँग जुन गीत गाउने इच्छा छ त्यो पनि छिट्टै नै पुरा होस् र स्वर पनि त्यस्तै त्यस्तै नै रहेछ हो।
Thank you.
तपाईँले म्युजिक क्लास त जोइन गर्नुभएको छैन नि?
छैन छैन, त्यही घरमै हार्मोनियम प्र्याक्टिस गर्छु।
बजाउनु जान्नुहुन्छ?
हजुर, अलिअलि।
वाउ, भनेपछि त हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ त, डान्स पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
गिटार बजाउन आउँदैन नि,
त्यो त सिक्ने।
अब सिक्छु।
ओके, छिट्टै नै तपाईँले सोचेको पुरा, जुन कुराहरू सोच्नु भएको छ त्यो छिट्टै नै पुरा होस्। र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
धन्यवाद। अन्तिममा चाहिँ म रमाइलो टिभीलाई चाहिँ धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु रमाइलो कुराकानी गर्ने मौका दिनुभएकोमा, र साथसाथै मेरो फलोवर्सहरू, मेरो फ्यान, मेरो सपोर्टर सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया मलाई सधैँभरि यसै गरी माया प्रदान गर्नुहोला भन्न चाहन्छु। अनि please take care, stay safe कोरोनाको बेलामा है।
Wow, thank you so much Samiksha.
Welcome.